प्रस्तुत छ भदौ 3 गते बुधबारको दैनिक राशिफल। ओम नमः शिवाय, हर हर महादेव। नमस्कार। पीएसटीभी नेपालको विशेष प्रस्तुति आजको मार्गमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। काठमाडौँबाट म ज्योतिषाचार्य पण्डित पुरुषोत्तम सेनाई आजको नयाँ श्रृङ्खलासँगै यहाँहरूको सेवामा उपस्थित भएको छु। तपाई हामीलाई कुन ठाउँदेखि हेर्दै र सुन्दै हुनुहुन्छ कृपया कमेन्ट मार्फत आफ्नो स्थान बताइदिनुहोला र हाम्रो प्रस्तुति मन परिरहेको छ भने भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नभुल्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन र अल बटनमा क्लिक गर्न पनि नबिर्सनुहोला। आज स्वातिबाट विशाखातर्फ सर्दै गरेको चन्द्रगोचर र तुला राशिको प्रभाव तपाईको राशिमा कस्तो प्रभाव पार्ला र आउनुहोस् विशेष आजको पञ्चाङ्गबाट राशिफल खण्डतर्फ शुभारम्भ गरौँ। विक्रम सम्वत 2083 साल भदौ महिनाको 3 गते आज बुधबार रहेको छ। तदनुसार 2026 अगस्तको 19 तारिक रहेको छ भने नेपाल सम्वत 1146 गुलाथ्व भनेर यसरी नेवारी सम्प्रदायबाट यो सम्वत चलिरहेको छ र संवत्सरमा रौद्र नाम गरेको संवत्सर, अयनमा दक्षिणायन, ऋतुमा वर्षा ऋतु, मासमा श्रावण शुक्ल पक्षको सप्तमी तिथि राति 8:31 सम्म, त्यसपछि अष्टमी तिथिको शुभारम्भ हुनेछ। नक्षत्रमा स्वाति नक्षत्र बिहान 9:18 पछि विशाखा नक्षत्रको शुभारम्भ हुनेछ। योगमा शुभयोग रहेको छ। बिहान 6:53 पछि चाहिँ ब्रह्मयोगको शुभारम्भ हुनेछ। करणमा गरकरण बिहान 7:57 पछि वणिज र राति 8:31 पछि भद्राको शुभारम्भ हुनेछ। चन्द्रमा तुला राशिमा रहनुभएको छ भने आनन्दादि योगमा ध्रुव नाम गरेको योग रहेको छ भने सूर्योदय बिहान 5:37 हुनेछ। सूर्यास्त साँझ 6:36 हुनेछ। आजको दिनमान 12 घण्टा 59 मिनटको रहनेछ भनेर हाम्रो पात्रोमा उल्लेख गरिएको छ। अर्थात् नेपाली पात्रोबाट हामीले यो सम्पूर्ण जानकारी प्राप्त गरेका छौँ र आजको विशेष दिनमा प्रवेश गरौँ। आज गोस्वामी तुलसीदास जयन्ती हो र साथै राष्ट्रिय सूचना दिवस र विश्व फोटोग्राफी दिवस समेत परेको छ र गोस्वामी तुलसीदासले भगवान श्रीराम प्रतिको भक्तिभावलाई जनसाधारणसम्म पुर्याउनु भएको महत्त्वपूर्ण योगदान दिनुभएको आजको दिनलाई मानिन्छ र विशेष गरी त्यसैले आज श्रीराम नाम स्मरण, रामचरित्र मानसको पाठ, त्यसैगरी रामायण श्रवण तथा भगवान श्रीरामको आराधनाका लागि विशेष दिनका रूपमा समेत लिन सकिन्छ। गोस्वामी तुलसीदास जयन्तीलाई उहाँले विशेष भगवानको गुणानुवादहरू गान गर्नुभएको छ। तसर्थ मन्त्र ओम श्री रामाय नमः अथवा भनौँ जय श्री राम भन्ने मन्त्रको स्मरण गरेर पनि आजको दिनको शुभारम्भ गर्नु लाभदायी रहनेछ। अब जाउँ आजको चन्द्रगोचर र नक्षत्रसँग सम्बन्धित विशेष पक्षहरू के कस्ता रहेका छन्। आज चन्द्रमा तुला राशिमा अहोरात्र रहनुहुन्छ। बिहान 9:18 बजेसम्म स्वाति नक्षत्र र त्यसपछि विशाखा नक्षत्र प्रारम्भ हुन्छ। स्वातिका लगभग स्वामी राहु र विशाखाका स्वामी बृहस्पति हुन् र त्यसैले आजको राशिफलमा केवल चन्द्र राशि मात्र नभई चन्द्रमाको भाव, नक्षत्र र नक्षत्र स्वामीलाई समेत ध्यानमा राखिएर हामीले विशेष राशिफल तयारी गरेर यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। आउनुहोस् अब सर्वप्रथम मेष राशिको राशिफल वाचनबाट शुभारम्भ गरौँ। चन्द्रमा तपाईको सप्तम भावमा रहेकाले प्रेम, विवाह, जीवनसाथी र साझेदारीका विषय आज प्रमुख बन्नेछन्। विद्यार्थीले साथी वा समूहसँग अध्ययन गर्दा लाभ लिन सक्नेछन्। पेसा तथा व्यवसायमा सहकार्यबाट नयाँ अवसर आउन सक्छ। आर्थिक रूपमा साझेदारीबाट लाभको सम्भावना रहेको छ। प्रेम सम्बन्धमा आत्मीयता बढेर जानेछ भने दाम्पत्य जीवनमा जीवनसाथीको साथ तपाईलाई प्राप्त हुनेछ। बिहान स्वाति नक्षत्रको प्रभाव स्वतन्त्र निर्णय गर्न चाहने इच्छाहरू, चाहनाहरू बढ्न सक्छ, तर साँझतिर सम्बन्धमा दीर्घकालीन दृष्टिकोणको आवश्यकता रहनेछ। उपासना गर्दा श्रीराम भगवानको स्मरण गर्दा अत्यन्तै लाभदायी हुनेछ। ओम श्री रामाय नमः अथवा जय श्री सीताराम भन्ने मन्त्रको स्मरण गरेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। भन्दै वृष राशितर्फ प्रवेश गरौँ। चन्द्रमा तपाईको षष्ठम भावमा रहेकाले रोग, ऋण, प्रतिस्पर्धा र शत्रु पक्षसँग सम्बन्धित विषयमा आफ्नो क्षमता देखाउने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। विद्यार्थीले कठिन विषयमा मेहनत गर्दा राम्रो सुधार गर्न सक्ने समय रहेको छ। पेसा तथा व्यवसायमा प्रतिस्पर्धा भए पनि तपाईको प्रयास सफल बन्ने समय रहेको छ। आर्थिक रूपमा पुरानो कारोबार मिलाउन सकिनेछ। प्रेम र दाम्पत्य जीवनमा सानोतिनो कुरालाई विवाद नबनाउनु नै बुद्धिमानी हुने देखिन्छ। त्यसैगरी स्वास्थ्यमा पेट र खानपानमा ध्यान दिनु लाभदायी रहनेछ र आर्थिक रूपमा पुरानो कारोबारहरूलाई समेत मिलाएर अगाडि बढ्दा आजको दिन राम्रो रहनेछ। आज समस्या देखिए पनि समाधान गर्ने क्षमता बलियो रहने भएको कारणले गर्दा तपाईले ती क्षमताहरूमा अझ राम्रो होस् र अझ बढोत्तरी होस् भन्नका लागि भगवान गणेशको उपासना गर्न सक्नुभयो भने गणेशजीलाई दुबो र रातो पुष्प चढाएर ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप गरेर प्रसन्न तुलाएर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि सम्पूर्ण कार्यमा सफलता मिल्ने देखिन्छ। मिथुन राशि, चन्द्रमा तपाईको पञ्चम भावमा रहेकाले शिक्षा, बुद्धि, प्रेम र सन्तान पक्ष, त्यसैगरी भनौँ आजका लागि विशेष यी कुराहरू सक्रिय बन्ने देखिएको छ। विद्यार्थीका लागि नयाँ कुरा बुझ्ने र सृजनात्मक ढङ्गले अध्ययन गर्ने समय रहेको हो भने प्रेम सम्बन्धमा आत्मीयता बढेर जानेछ। व्यवसायमा नयाँ योजना बनाउने अवसर पनि मिल्नेछ। आर्थिक निर्णयमा बुद्धिको प्रयोग गर्दा तपाईले लाभ समेत प्राप्त गर्न सक्नुहुनेछ। सन्तान सम्बन्धी शुभ समाचार तपाईलाई प्राप्त हुन सक्छ। मानसिक रूपमा जुन कल्पनाशीलता बढ्ने सम्भावना भनेको मनन गर्ने अथवा कल्पनामा विभिन्न स्मरणहरू गर्ने चाहिँ शक्ति बढ्न सक्ने संकेत देखाएको छ। तर भावनामा आएर लगानी वा प्रेम सम्बन्धी निर्णय चाहिँ नगर्नु नै उचित हुनेछ। विशेष गरी उपासना गर्दा सरस्वती माताको आराधना र उपासना तपाईका लागि अत्यन्त लाभदायी हुनेछ। ओम ऐं सरस्वत्यै नमः भन्ने मन्त्रको स्मरण गरेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। अब जाउँ कर्कट राशितर्फ। चन्द्रमा तपाईको चतुर्थ भावमा भएकाले घर, परिवार, माता, सम्पत्ति, सवारी र मानसिक शान्तिका विषयमा आज ध्यान केन्द्रित रहनेछ। विद्यार्थीले शान्त वातावरणमा अध्ययन गर्नु उचित हुनेछ। घरयासी काममा समस्या दिनुपर्ने हुन सक्छ। व्यवसायमा सामान्य गतिमा अघि बढ्दा केही लफडाहरू, झमेलाहरू आउन सक्छन्, त्यस्तोमा विचार पुर्याउनुहोला। घर वा सवारीसँग सम्बन्धित केही खर्चहरू, नोक्सानीहरू हुन सक्छ, त्यस्तोमा पनि अलि विचार पुर्याएर अगाडि बढ्नु लाभदायी देखिन्छ। प्रेम तथा दाम्पत्य जीवनमा भावनालाई प्राथमिकता दिनु अत्यन्त लाभदायी हुनेछ। आमासँग सम्बन्धित विषयमा पनि विशेष ध्यान दिनु लाभदायी हुनेछ। मनमा चञ्चलता भए पनि ध्यान र भगवान शिवको स्मरणले तपाईलाई शान्त बनाउने संकेत देखाएको छ। तसर्थ आज महादेव भगवानको उपासना ओम नमः शिवाय भन्ने मन्त्रको जाप कम्तीमा पनि 11 पटक गरेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। सिंह राशि, चन्द्रमा तपाईको तृतीय भावमा रहेकाले साहस, पराक्रम, संचार र आफ्नै प्रयासबाट सफलता प्राप्त गर्ने क्षमता बढेर जानेछ। विद्यार्थीले आत्मविश्वासका साथ पढाइ अगाडि बढाउन सक्ने समय रहेको छ। व्यवसायमा त्यसैगरी फोन, भेटघाट र सञ्चारबाट नयाँ अवसरहरू तपाईलाई प्राप्त हुन सक्ने संकेत देखाएको छ। छोटो यात्रा लाभदायक हुन सक्छ। आर्थिक रूपमा आफ्नै प्रयासबाट आम्दानीको बाटो खुल्ने सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा खुल्ला संवादले आत्मीयता बढाएर जानेछ। भाइ बहिनीबाट सहयोग तपाईलाई प्राप्त हुनेछ। मानसिक रूपमा उत्साह र आत्मविश्वास बढ्ने दिन आजको दिन रहनेछ। आज भगवान सूर्यको उपासना र सूर्यलाई जल अर्घ अर्पण गर्नु अत्यन्त लाभदायी हुनेछ। रातो पुष्प भगवान सूर्यको स्मरणमा चढाएर ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको 12 पटक जाप गरेर दिनको शुभारम्भ गर्नु बुद्धिमानी हुने संकेत देखाएको छ। अब जाउँ कन्या राशितर्फ। चन्द्रमा तपाईको द्वितीय भावमा रहेकाले धन, परिवार, वाणी र खानपानका विषयहरू महत्त्वपूर्ण हुनेछन्। विद्यार्थीले स्मरण शक्तिको प्रयोग गरेर राम्रो उपलब्धि हासिल गर्न सक्छन्। आर्थिक रूपमा आम्दानी र बचतको विषयमा सोच्ने दिन रहेको छ। व्यवसायमा ग्राहकहरूसँगको बोलीले प्रत्यक्ष प्रभाव पार्ने दिन रहेको छ। परिवारबाट सहयोग मिल्नेछ। प्रेम तथा दाम्पत्य जीवनमा मिठासको वातावरण सृजना हुनेछ, तर कठोर शब्द चाहिँ प्रयोग गर्दा राम्रो सम्बन्ध पनि समस्याहरू आउन सक्छन्, त्यसप्रति विचार पुर्याउनुहोला। आज विशेष गरी वाणीमा संयमता राख्नु तपाईको मुख्य सावधानी हो र उपासना गर्दा महालक्ष्मीको मन्त्र ओम श्रीम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु हितकारी मानिएको छ। अब जाउँ तुला राशितर्फ। चन्द्रमा तपाईको जन्मराशिमै रहेकाले मन, व्यक्तित्व, आत्मविश्वास र निर्णय क्षमतामा प्रत्यक्ष प्रभाव पार्न सक्छ भने स्वाति नक्षत्रको प्रभावले स्वतन्त्र सोच र नयाँ योजना बनाउने उत्साह बढाउन सक्छ। विद्यार्थीले आफ्नै लक्ष्यमा ध्यान केन्द्रित गर्दा राम्रो परिणाम निकाल्न सक्ने समय रहेको छ। व्यवसायमा आफ्नै निर्णयबाट काम अगाडि बढाउने र आर्थिक अवस्थामा सामान्य रहने संकेत देखाएको छ। प्रेम तथा दाम्पत्य जीवनमा आत्मीयता बढेर जानेछ, तर मन चाहिँ चञ्चल हुँदा निर्णय पटक पटक परिवर्तन हुन सक्छ। यसप्रति ध्यान विचार पुर्याएर अगाडि बढ्नु लाभदायी हुन्छ। र आज विशेष श्रीराम भगवानको उपासना गर्नु, सीताराम भगवानको पूजन गर्नु र त्यसै गरी भगवान रामलाई सम्झेर पुष्प, त्यसै गरी फुलहरू, मिठाईहरू अर्पण गर्नु अत्यन्त लाभदायी हुन्छ। साथै हनुमानलाई पनि लड्डुहरू अर्पण गर्न सक्नुहुनेछ भन्दै अब जाउँ वृश्चिक राशितर्फ। चन्द्रमा तपाईको द्वादश भावमा भएकाले खर्च, विदेश, निद्रा, एकान्त र मानसिक थकानका विषयहरूमा सावधानी अपनाउनु पर्ने देखिएको छ। विद्यार्थीले एकाग्रता कायम गर्न अतिरिक्त प्रयास गर्नुपर्ने देखाएको छ। विदेशसँग सम्बन्धित काममा चाहिँ प्रगति हुने संकेत देखिनेछ। व्यवसायमा अनावश्यक खर्च रोक्नु नै बुद्धिमानी हुनेछ। आर्थिक कारोबारमा हतार नगर्नुहोला। प्रेममा दूरी वा गलत बुझाइ आउन सक्छ। दाम्पत्यमा पनि शङ्काभन्दा संवादलाई प्राथमिकता दिनु राम्रो हुनेछ। पर्याप्त निद्रा र आराम लिनु तपाईका लागि राम्रो रहनेछ। आध्यात्मिक साधना आज विशेष उपयोगी हुनेछ। उपासना गर्दा भगवान शिवको उपासना तपाईका लागि लाभदायी हुनेछ। ओम गौरी सहित श्री साम्ब सदा शिवाय नमः भनेर पार्वतीलाई र शिव भगवानलाई स्मरण गरेर जल र बेलपत्र शिवलिङ्गमा अर्पण गर्दै ओम नमः शिवाय भन्ने मन्त्रको जाप 11 पटक गरेर अगाडि बढ्न सक्नुहुनेछ। सम्पूर्ण बाधा र व्यवधानहरूलाई भगवान शिवजीले हटाइदिनुहुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। चन्द्रमा तपाईको एकादश भावमा रहेकाले आय, लाभ, मित्रता र इच्छापूर्तिका विषयमा राम्रो प्रभाव पार्ने देखिन्छ। विद्यार्थीले मेहनतको परिणाम पाउनेछन्। व्यवसायमा नयाँ सम्पर्क वा ग्राहकबाट समेत लाभ मिल्न सक्छ। आर्थिक रूपमा आम्दानी बढाउने अवसर आउन सक्छ भने प्रेम सम्बन्धमा मित्रवत वातावरण रहनेछ। दाम्पत्य जीवनमा पनि समझदारी बढ्नेछ। सामाजिक सम्पर्कबाट भविष्यका लागि महत्त्वपूर्ण अवसर तपाईलाई प्राप्त हुन सक्छ। मनमा उत्साह रहनेछ। आज आएको राम्रो अवसरलाई बेवास्ता नगरिकन अगाडि बढ्नु लाभदायी हुनेछ। र उपासना गर्दा भगवान विष्णुको उपासना ओम विष्णवे नमः भन्ने मन्त्रको जाप तपाईका लागि लाभदायी हुनेछ अथवा ओम नमो भगवते वासुदेवाय यो मन्त्रको 12 पटक स्मरण गरेर अगाडि बढ्नुभयो भने पनि तपाईको जीवनमा आउने सम्पूर्ण नकारात्मक प्रभावहरूलाई भगवान विष्णुले हटाइदिनुहुनेछ र तपाईले सोच्नुभएको आँट्नुभएको काममा सफलता मिल्नेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। चन्द्रमा तपाईको दशम भावमा भएकाले खर्च अथवा भनौँ कर्म, त्यसैगरी जागिर, व्यवसाय, पद र प्रतिष्ठाको क्षेत्रमा सक्रिय भूमिका देखिनेछ। विद्यार्थीले भविष्यको करियरबारे महत्त्वपूर्ण निर्णय लिन सक्छन्। त्यसैगरी काममा जिम्मेवारी थपिन सक्छ र आफ्नो क्षमता देखाउने अवसर मिल्नेछ। व्यवसायमा नेतृत्व लिएर अघि बढ्दा लाभ प्राप्त हुनेछ। आर्थिक पक्ष कामको प्रगतिसँगै सुधारिन सक्छ, तर अनावश्यक कसैले माग्यो भन्दैमा विश्वास गरेर पैसा चाहिँ नदिँदा नै राम्रो हुनेछ। प्रेम तथा दाम्पत्यमा पेसागत व्यस्तताले सम्बन्धलाई असर नपरोस् भन्नका लागि एकले अर्कोपट्टि विश्वासको वातावरण राखिरहनु पर्ने देखिन्छ। आज लक्ष्यमा केन्द्रित भएर अगाडि बढ्नु लाभदायी हुनेछ। उपासना गर्दा भगवान श्रीरामकै उपासना गर्नु अथवा भगवान कृष्णको उपासना गर्नु तपाईका लागि लाभदायी देखिन्छ। ओम श्री कृष्णाय नमः, ओम जय सीताराम भन्ने मन्त्रको स्मरण गर्दै दिनको शुभारम्भ गर्न सक्नुभयो। भगवत नामको स्मरण गर्दै भने अवश्य पनि तपाईको कार्यमा सफलता प्राप्त हुनेछ। अब जाउँ कुम्भ राशितर्फ। चन्द्रमा तपाईको नवम भावमा रहेकाले भाग्य, धर्म, गुरु, उच्च शिक्षा तथा यात्राको पक्ष बलियो बन्नेछ। विद्यार्थीका लागि ज्ञान वृद्धि र अध्ययनमा राम्रो हुने समय रहेको छ। गुरु वा अनुभवी व्यक्तिको सुझावबाट, सल्लाहबाट तपाईलाई लाभ मिल्ने देखिन्छ। धार्मिक कार्यमा मन आकर्षित हुनेछ। व्यवसायमा टाढाको सम्पर्कबाट समेत लाभ मिल्न सक्छ। आर्थिक पक्षमा सुधारको सम्भावना रहेको छ। प्रेम तथा दाम्पत्य जीवनमा सकारात्मक प्रभाव बढ्नेछ। आज प्राप्त ज्ञान वा सुझाव भविष्यमा महत्त्वपूर्ण बन्न सक्छ। र उपासना गर्दा इष्टदेवताभ्यो नमः भनेर आफ्नो इष्टदेवताको स्मरण गर्नु र कुलदेवतालाई सम्झेर आजको दिनको शुभारम्भ गर्नु अत्यन्तै लाभदायी हुनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा तपाईँको अष्टम भावमा रहेकाले स्वास्थ्य, तनाव, त्यसैगरी अनेक प्रकारका भनौँ न जोखिमका विषयहरूमा समेत सामान्य सावधानी हुनुपर्ने सङ्केत देखाएको छ। र अब यहाँबाट विचार गर्दा विशेष गरी विद्यार्थीले मानसिक दबाव कम गरेर अध्ययन गर्नु लाभदायी हुनेछ। त्यसैगरी चन्द्रमाको प्रभाव अलिकति भनौँ न त्यति सोचे अनुसार नभएको कारणले गर्दा अलि सचेत रहनुपर्ने समेत देखाएको छ। भावनामा बहकिएर, भावनामा हौसिएर धेरै कुराहरूलाई विचार नगरिकन अगाडि बढ्नुभयो भने अवश्य पनि अनावश्यक तनाव, चिन्ता, टेन्सन र झमेलाको सामना गर्नुपर्ने हुन सक्छ। यसप्रति विचार पुर्याएर अगाडि बढ्नु लाभदायी रहनेछ। र विद्यार्थीले मानसिक दबावमा कम गरेर अथवा भनौँ मानसिक दबावलाई हटाएर अध्ययनमा एकदमै एकाग्रताका साथ ध्यान दिएर अगाडि बढ्दा मात्र लाभ प्राप्त गर्न सक्नेछन्। व्यवसायमा ठुलो जोखिम र हतारको निर्णय नगर्नु उचित हुनेछ। आर्थिक कारोबार गर्दा कागजात राम्रोसँग चेक गर्नु लाभदायी हुनेछ। प्रेम सम्बन्धमा शङ्का र गलत बुझाइबाट बच्नु तपाईका लागि राम्रो रहनेछ। दाम्पत्य जीवनमा संयमित व्यवहार गर्नु अत्यन्त फलदायी हुनेछ। सवारी वा यात्राका विशेष सावधानीहरू अपनाउन सक्नुभयो भने त्यसबाट पनि लाभ प्राप्त हुनेछ। सामान्यतया चोटपटक, एक्सिडेन्ट र दुर्घटनाका भयहरू आज अलि बढी देखिएका छन्। आज भगवान शिवको मन्त्रको जप गर्नुका साथै महामृत्युञ्जय भगवानको स्मरण गर्नु तपाईका लागि राम्रो हुनेछ। र ओम महामृत्युञ्जयाय नमः भन्ने मन्त्रको स्मरण गर्दै भगवान शिवको दर्शन गर्नु अत्यन्तै राम्रो हुनेछ। अशुभतालाई नष्ट गर्न र शुभ फलको उदय गर्नका लागि भगवान मृत्युञ्जयको स्मरणबाट दिनको शुभारम्भ गर्नुहोला भन्दै अब जाउँ आजको दिनफलतर्फ। आजको लागि विशेष गरी के कस्तो समयको विशेष महत्त्व रहनेछ, कुन समयलाई चाहिँ हजुर हामीले शुभ समय मानेर काम कर्महरू गर्न सकिन्छ, ती कुरातर्फ विचार गरौँ। आज 5:36 देखि 7:14 लाभ समय रहेको छ। 7:14 देखि 8:51 अमृत समय। त्यसै गरी 8:51 देखि 10:29 काल समय, 10:29 देखि 12:07 शुभ समय रहेको छ। 12:07 देखि 13:44 रोग समय, 13:44 देखि 15:22 को समय चाहिँ उद्वेग समय रहेको छ भने 15:22 देखि 17 बजेसम्म चर समय, 17 बजेदेखि 18:38 लाभ समय रहने देखिएको छ। त्यसै गरी जाउँ रात्रिको बार बेलातर्फ 18:38 देखि 20 बजेसम्म अमृत समय, 20:21 देखि 20 बजेदेखि भनेको 8 बजेदेखि रातिको 21:22 चाहिँ काल समय रहनेछ। 21:22 देखि 22:45 शुभ समय, 22:45 देखि 12:07 रोग समय, 12:07 देखि 1:29 उद्वेग समय, 1:29 देखि 2:52 चर समय र 2:52 देखि 4:14 लाभ समय, 4:14 देखि 5:36 अमृत समय रहनेछ। यसरी यी कुराहरूलाई चाहिँ हजुरले विचार गरेर आजको दिन अगाडि बढाउनु भयो भने, आजको दिनको काम कर्महरूलाई अगाडि बढाउनु भयो भने अवश्य पनि राम्रो हुने सङ्केत देखिएको छ। र यहाँहरूलाई हाम्रो यो प्रस्तुति के कस्तो लागिरहेको छ, अवश्य पनि मन परेको छ भने लाइक गर्न, कमेन्ट गर्न नभुल्नुहोला। र यस्तै नियमित प्रस्तुति सुनिरहनु भएको छ भने हजुरहरूलाई के कस्तो लागिरहेको छ सल्लाह र सुझाव पनि प्रदान गर्न नछुटाउनुहोला। र हजुरलाई चिना कुण्डली, ज्योतिषीय परामर्श आदि देखाउनु छ अथवा हेराउनु छ अथवा प्रेम सम्बन्ध के कस्तो रहनेछ, विवाह कहिले हुनेछ, यस्ता प्रश्नहरू छन्, काम करियरमा कहिले सफलता मिल्नेछ जस्ता विविध प्रश्नहरू छन्, रोग शोक आदिका प्रश्नहरू छन् भने यी सम्पूर्ण प्रश्नको लागि हजुरले हाम्रो वाट्सएप नम्बरमा एसएमएस गर्न सक्नुहुनेछ। पेमेन्ट गरेर हजुरको date of birth, time of birth, place of बर्थको जानकारी गराइसके पश्चात अथवा चिनाको फोटो खिचेर पठाइसके पश्चात हामी सम्पूर्ण हजुरको भनौँ न फलादेश, भविष्यवाणी सम्पूर्ण कुराहरू जानकारी हजुरलाई गराउन विशेष भनौँ न सहज हुनेछ। तसर्थ हामीलाई सहजता मिल्नेछ, किनभने जन्म समय बिना चाहिँ फोन गर्दा अलि अप्ठ्यारो हुने हुन्छ। हेर्न त नामको अक्षरबाट पनि मिल्छ, उमेर कति हुनुभयो त्यो अनुसार पनि मिल्छ, तर विशेष चाहिँ आधिकारिक चाहिँ आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान छ भने अवश्य पनि म्यासेज गर्न नभुल्नुहोला। र यस्तै विविध प्रश्नहरूका विषयमा पनि हाम्रो कार्यालय सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र पशुपतिनाथ मन्दिरको पश्चिम गेट काठमाडौँमा छ र यहाँ आएर पनि प्रत्यक्ष रूपमा हामीसँग भेटघाट गरेर पनि हजुरले चिना टिपन आदि देखाउन बनाउन सक्नुहुनेछ भन्दै आजको प्रस्तुति यति नै र अर्को प्रस्तुतिमा फेरि भेट हुने नै छ हाम्रो भन्दै आजको यो प्रस्तुतिबाट म बिदा हुन्छु र यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभएकोमा हजुर सबैजनालाई धन्यवाद। हजुरको कामना र हजुरको कार्यमा भगवानको आशीर्वाद सधैँ प्राप्त भइरहोस्। राधे राधे, हरिशरणम।